नेपाल त्यसरी लड्नको लागि तयार छ। यो कुरा भारतले बुझ्नुपर्छ, यो कुरा चाइनाले बुझ्नुपर्छ। हामी लड्नको लागि फेरि पनि तयार छैनौँ। हामीलाई थाहा छ युद्धले सत्यानाश बनाउँछ। काश्मीरको समस्या भारत र पाकिस्तान टेबुलमा बसेर गरेको भए काश्मीर युद्ध हुँदैन थियो। आज प्यालेस्टाइनको समस्यामा इजरायल र प्यालेस्टाइनीहरू टेबुलमा बसेको भए यो समस्या सिर्जना हुँदैन थियो। नेपालको समस्या पनि त्यही हो, टेबुलमा बसौँ, तपाईँहरूका तथ्यहरू ल्याउनुहोस्, भारतका प्रमाणहरू के छन् टेबुलमा ल्याउनुहोस्, हामीले हाम्रो प्रमाण पनि राख्छौँ। 1816मा जति बेला तपाईँहरूलाई ब्रिटिसले गुलाम बनाइराखेको थियो, त्यो बेला वीरतापूर्वक नेपालीहरू लडेका थिए। दुःखको कुरा, हामीले सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धिमा हामीले हाम्रा भूभागहरू गुमाउनु पर्यो। 1816मा हामीले भूभाग गुमायौँ, तर 1826मा ब्रिटिसले जुन एउटा नक्साको प्रकाशित गरेको छ, त्यो नक्सामा नेपालको सीमा काली नदीसम्म भनिएको छ। काली नदी नेपालको दार्चुलाबाट अहिले पनि झन्डै 12 किलोमिटरको भूभागमा छ कालापानी। त्यो नदीको मुहान लिम्पियाधुरामा छ। तर भारतले बदमासी के गरेको छ भने कालापानीमा काली मन्दिर बनाएर त्यहाँ एउटा लिपु खोला छ, त्यो एउटा लिपु खोलालाई उनले चाहिने काली खोला नामाकरण गरिदिएको छ र त्यसलाई नै महाकालीको उद्गम स्थल भनेको छ। उसले त्यसरी झन्डै 64 किलोमिटर अगाडि सारेर नेपालको चाहिने सिमाना महाकालीसम्मै देखाइराखेको छ। जुन ब्रिटिस म्युजियममा जुन नक्सा छ, त्यो नक्साले नेपालको महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने कुरा तथ्यसँग छ। 2035 सालसम्म गुन्जी, कुटी लगायतका स्थानमा रहेका नेपालीहरूले तिरो बुझाएको प्रमाण हामीसँग छ। 2018 सालसम्म नेपालको जनगणनामा कुटीका जनसङ्ख्याहरूको, कुटीका जनताहरूको चाहिँ जनगणना भएको तथ्य हामीसँग छ। यो तथ्यहरूद्वारा हामी आज भारतसँग वार्ता गर्नको लागि हामी तयार छौँ। नेपाल सरकार तयार हुनुपर्छ, यसका लागि भारत पनि तयार हुनुपर्छ। म धेरै कुरा यहाँहरूलाई राख्न चाहन्न। चाइनालाई हामीले अलिकति भारतले भन्दा कम विस्तारवादी नीति अपनाएको हो कि भन्ने हामीलाई लाग्थ्यो, तर चाइनाको भूमिका 10 वर्ष यता शङ्कास्पद बनेको छ। 2015मा जे गल्ती गर्यो, 2000